ङमी त्यहाँ भारकोट स्तूपर खलो, ङमी त्यहाँ भारकोट स्तूपर खलो भनेको चाहिँ म त आज भारकोट स्तूपमा आएको थिएँ। स्तूपर स्तूपामा खलो आएको थिएँ। खलो भन्नुको सट्टामा खला पनि भन्न मिल्छ भन्ने कुरा बेसिक लेसनतिरै सिकाइदिएको छु है त।
खब आउने, खै आयो, खलो आएको थियो। खैमो, खसुमो, खसुम, खसिम भनेको चाहिँ आएको छ भनेको। खैमु, खसुमु, खसुम अथवा खसिम।
स्याङ्जा जिल्लाको भारकोट स्तूपा छु। स्याङ्जा जिल्लाको भारकोट स्तूपा हो यो। स्याङ्जा जिल्लार्बे भनेको स्याङ्जा जिल्लाको भारकोट स्तूपा छु भनेको चाहिँ भारकोट स्तूपा हो यो भनेको स्तूपा। म यतिखेर स्याङ्जा जिल्लामा आएको छु। स्याङ्जा बजार के क्याइ परिमु भनेको चाहिँ स्याङ्जा बजार उता पर्छ। ल यहाँ स्तूपा, ल हेर्नुहोस् स्तूपा। अब म यस्तो छ। बेले टप हारादिन साह्रै फुल फुलिरह रहेछ। हारादिन भनेको चाहिँ फुल फुलिरह रहेछ भनेको। लुम्बेले छ्याप म ठाउँ त साह्रै राम्रो छ। ल्यो भनेको ठाउँ, क्ल्योम भनेको चाहिँ ठाउँ त, बेले छ्याप म भनेको चाहिँ साह्रै राम्रो छ भनेको। ओ हेर्नुहोस् है, न्योत ओ भनेको चाहिँ हेर्नुहोस् है भनेको। छोइलेमी कता सुई पनि म्रोमनामी भनेको चाहिँ यताबाट त हिमाल पनि देख्ने रहेछ भनेको। कतासु भनेको हिमाल भनेको, गुरुङ भाषामा हिमाललाई कतासु भनेर भन्ने गरिन्छ। चु चाहिँ नि भारकोट नास। चु चाहिँ नि भारकोट नास भनेको चाहिँ यो चाहिँ भारकोट गाउँ भनेको। नि ढोर नास क्या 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 जा भनेको चाहिँ हाम्रो ढोर गाउँ ऊ त्यो पारी हो भनेको। ढोर फेरि फेरि लमनासा, नेपाली भाषामा लामा गाउँ भन्छ, गुरुङ भाषामा लमनासा भन्छ त्यो गाउँलाई। छाबामो चुक्ल्यो, यस्तो छ यो ठाउँ। छाबामो चुक्ल्यो। चचैने कोलमा त्यहाँ पर्दी कोलमा नासा छोइले पर्दी काउले भन्ने गीत त सुन्नुभएको होला नि हैन? त्यो चाहिँ कोलमा हो। त्यो डाँडा चाहिँ काउले चाहिँ यतापट्टि पर्छ, यो अग्लो डाँडाले छेकेको छ है, यसको र त्यसको बिचमा पर्छ काउले। छुइङयोले ओ यता हेरौँ है, छुइङयोले ओ, छुइङयो बरियाले ओ अथवा छुइङयो रियाले ओ भनेको चाहिँ यता हेर्न जाउँ है। छुइङयो बरियाले ओ अथवा छुइङयो रियाले ओ, याले ओ भन्नुको सट्टामा याले ओ यसरी पनि भन्ने गरिन्छ भन्ने कुरा बेसिक लेसनमा सिकाइसकेको छु। यता हेर्न जाउँ है भन्नुपर्दाखेरि छुइङयो रियाले ओ अथवा छुइङयो बरियाले ओ है। छुइयोरियाले ओ भनिन्छ भने छोट्याएर बोल्दाखेरि फेरि छुइयोनीले ओ यसरी भन्ने गरिन्छ। छुइयोनीले ओ। चुरम म्यारब धिमोना, यहाँ त घुमाउने घर रहेछ। चुरम यहाँ त म्यारब धिमोना, घुमाउने घर रहेछ। चुरम भन्नुको सट्टामा चुर्मी यसरी पनि भन्ने गरिन्छ है। स्तूप चाहिँ के के म त्यो स्तूप उहाँ छ, के के भनेको त उहाँ
मैले भर्खर के भने सुन्नुभयो? न्योद्दी भनेको छु। न्योद्दी यसलाई कसरी लेख्नुहुन्छ? धेरैले सही तरिकाले लेख्न जान्नुहुन्न, किनभने सबैको बेसिक एजुकेसन भनेको नेपाली भाषाको हो। त्यसकारणले प्रायले न्योद्दी भनेर लेख्नुहोस् त भन्यो भने यसरी लेख्नुहुन्छ, त्यो गलत हो, यो अशुद्ध हुन जान्छ। शुद्ध के हो त? न्योद्दी, हेर्नुहोस् त भन्न खोजेको। न्योद भनेको हेर्नुहोस् अनि दी भनेको त भनेको हेर्नुहोस् त, न्योद्दी अनि दी भन्नुको सट्टामा दे पनि भन्न मिल्छ है भन्ने कुरा बेसिक लेसनतिर सिकाइसकेको छु, होइन त? न्योद्दी।
कति छानाले पाराबले फुल हेर्नुहोस् त कति राम्रोसँग फुलेको। पारब फुल्ने, पारै फुल्यो, पारबले फुलेको। पारब फुल्ने, पारम फुल्छ, पारै फुल्यो, पारबले फुलेको। ट भनेको फुल। इसी अवतारे, इसी अवतारे अथवा इसी अवतारे, फर्केर जाने। अब भन्नुपर्दाखेरि तारे अथवा तोरे, तयरो, तयरे अलग अलग तरिकाले भन्ने गरिन्छ है। फोख्र्याउँदो गाई, भोक लागे जस्तो भयो, फोख्र्याउँदो गाई। माइ आएर प्रोकेछ, अब तल गएर खाजा खाने। माइ आएर अथवा माइ हाइर, माइ ह्यासी, माइ याइ मरी, यसरी अलग अलग तरिकाले भन्ने गरिन्छ। तल गएर भन्नु पर्दाखेरि प्रोके भनेको खाजा, प्रोके अथवा प्रु,